आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई जय मसीह साथै ख्रिस्टीय अभिवादन। म जोन राई यहाँहरूको माझमा एउटा प्रवचन लिएर उपस्थित भइसकेको छु र आज यहाँहरूको माझमा अत्यन्तै सुन्दर सन्देश लिएर आएको छु। मलाई लाग्छ यो सुन्दर सन्देशले यहाँहरू केही न केही कुराहरूमा परिवर्तन हुनुहुनेछ र आशिषित हुनुहुनेछ। यस संसारमा किन मेरो जन्म भएको छ अथवा म किन यहाँ छु? किनभने परमेश्वरले हामीलाई यस्तो तरिकाले बनाउनु भएको छ कि उहाँले आफ्नै हातले हामीलाई बनाउनु भयो, सृष्टि गर्नुभयो र तपाईँ र म यहाँ छौँ। के म यहाँनिर म किन जन्म भयो अथवा किन मेरो जन्म यस संसारमा भयो त? म केही आदर सम्मान प्रतिष्ठा पाउनको लागि हो कि मैले गर्नुपर्ने कुनै नौलो अथवा कुनै नयाँ एउटा कार्य छ जुन कार्यको निम्ति परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ? हामी पवित्र धर्मशास्त्रमा यसका व्याख्या विश्लेषणहरू हेर्नेछौँ। र एकजना प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, तिम्रो जन्म संयोग होइन तर आवश्यकता थियो भनेर देखाइदियो। हो साँच्चै प्रिय मित्रहरू, मेरो जन्म, तपाईँ हाम्रो जन्म यस संसारमा भएको छ र हाम्रो जन्म चाहिँ संयोगले भएको होइन, तर म यस संसारमा जन्मनुको कारण छ, म यो संसारमा जन्मनुको अर्थ छ भन्ने कुरा चाहिँ हामीले देखाइदिनु पर्ने हुन्छ, अरूहरूलाई दर्शाइदिनु पर्ने हुन्छ। त्यो कुरा हामीले कुनै नौलो कार्य गरेर अथवा हामीले कुनै आत्मीय कार्य गरेर या त कसैको मन छुने कार्य गरेर अथवा त्यो विभिन्न कार्यहरू हुनसक्छ। चाहे यो संसारमा हुनसक्छ, यो संसारमा एकजना चाहिँ असल डाक्टरको आवश्यकता थियो होला, त्यसै कारण तपाईँ र मेरो जन्म भएको छ। हुनसक्छ यस संसारमा एउटा असल टिचरको आवश्यक थियो होला, एउटा राम्रो झाडु लगाउने व्यक्तित्वको आवश्यकता थियो होला, एउटा असल चालकको आवश्यक थियो होला, एउटा पाइलटको आवश्यक थियो होला, होइन? हुनसक्छ यो देश चलाउने एकजना असल व्यक्तित्वको आवश्यकता थियो होला, त्यसै कारण तपाईँ र मेरो जन्म भएको छ। हुनसक्छ परमेश्वरको कार्य गर्नको निम्ति एउटा असल पास्टरको आवश्यक थियो होला, असल प्रचारकको आवश्यकता थियो होला, एउटा असल विश्वासीको अथवा असल मानिसको आवश्यकता थियो होला, त्यसै कारण तपाईँ र मेरो सृष्टि भएको छ। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, यर्मियाको पुस्तक 1:5 परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई आमाको गर्भमा हुनुभन्दा अगाडि नै चुनिसकेको छु अथवा छानिसकेको छु, मैले तिमीलाई रोजिसकेको छु, अभिषेक गरिसकेको छु भनेर भन्नुभएको छ। त्यसै कारण तपाईँ र मेरो जन्म भएको छ। हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा योजना बनाइसक्नु भएको छ। यशायाको पुस्तक 43:7 परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई मेरो महिमाको निम्ति सृष्टि गरेको हुँ भनेर उहाँ भन्नुहुन्छ। हो साँच्चै परमप्रभु परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुमा कारण छ, जसको अर्थ छ। त्यसै कारण तपाईँ र म आज यहाँ छौँ, तपाईँ र म आजसम्म जीवित छौँ। यो कोरोना भाइरसको महामारीमा पनि तपाईँ र म किन जीवित छौँ त? तपाईँ र म यस संसारमा किन छौँ त? अझै किन स्वस्थ छौँ त भन्दा तपाईँ र मैले गर्नुपर्ने कार्यहरू, परमेश्वरले तपाईँ र मलाई दिनुभएको भारहरू अझै हामीले उठाउन धेरै बाँकी छ। परमेश्वरको निम्ति कार्य गर्न, हामीले समाजको निम्ति कार्य गर्न, हाम्रो घर परिवारको निम्ति कार्य गर्न, हामीले राष्ट्रको निम्ति कार्य गर्न, देश विदेशको निम्ति कार्य गर्न अझै धेरै बाँकी छ प्रिय मित्रहरू। त्यसै कारण तपाईँ र म आजसम्म स्वस्थ छौँ, आजसम्म जीवित छौँ। विभिन्न महामारी, विभिन्न सङ्कटहरू आए तापनि यसलाई हामीले यसको सामना गर्दै हामी अगाडि बढ्नु छ। हामीले हाम्रो बल, शक्ति, तागत अझै पनि प्रभुको कार्यमा लगाउनु छ। त्यसै कारण तपाईँ र म यहाँ छौँ। तपाईँ र मेरो जन्म त्यसै कारण भएको। हामीले किन मेरो जन्म भयो, मलाई त धेरै रोग व्यथा सङ्कष्ट पर्यो, मलाई चाहिँ दुःख कष्ट भयो भनेर हामीले कुनै पनि दुःख मान्नुपर्ने अवस्था छैन। किनभने प्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसै कारण हामी निर्धक्क भएर ढुक्क साथ प्रभुमा आनन्दित भएर हामीले उहाँको कार्य गर्नुपर्नेछ। परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको कार्यको निम्ति सृजन भएको हो। यो कुरालाई हामीले विश्वास गर्नुपर्छ र यो पक्कै हो पनि। हामी मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 हेरौँ। त्यहाँ परमप्रभु परमेश्वर अथवा येशू ख्रीष्टले यसरी भन्नुभएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। म तिमीहरूको साथमा रहनेछु, अन्तसम्म नै म तिमीहरूको साथमा रहनेछु भनेर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो। आज प्रभु येशू ख्रीष्टको चेला र उहाँको अनुयायी तपाईँ र म भएका छौँ। त्यसै कारण उहाँले हामीलाई पहिलो पत्रुस 2:9 भनेको जस्तै राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजाहरू हौँ हामी। त्यसै कारण उहाँले हामीलाई यो कुरामा अभिषेक गर्नुभएको छ। त्यो कुरा हो कि हामी संसारमा गएर हरेक व्यक्तित्वहरूलाई शुभ समाचार सुनाउने, प्रचार प्रसार गर्ने, राज्य विस्तारको निम्ति हामीले हाम्रो पूर्ण शक्तिले कार्य गर्ने, त्यसको निम्ति हामीले आफूलाई तयारी पार्नुपर्ने हुन्छ र हाम्रो घर परिवारलाई र हामीले समाजलाई र हामीले राष्ट्रलाई नै तयारी गर्नुपर्छ। त्यसको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। त्यसै कारण हामी निर्धक्क भएर हामी संसारमा गएर प्रभु येशू ख्रीष्टको प्रचार प्रसार गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो जन्म भएको छ। त्यसै कारण आजको यो वचनले यो कुरा भनिरहेको छ कि हामी किन यस संसारमा छौँ अथवा किन मेरो जन्म भएको छ। हाम्रो जन्म संयोग होइन, तर आवश्यकता थियो, परमेश्वरको कार्यको निम्ति आवश्यकता थियो। त्यसै कारण तपाईँ र मेरो जन्म भएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ र उहाँले पठाउनु भएको ठाउँमा जानुपर्छ र राज्यको निम्ति कार्य गर्नुपर्छ। प्रभुले यहाँहरू सबैजनालाई धेरै र प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको। सबैजनालाई जय मसीह।